हिन्दीमा चाहिँ बाजु भन्छ, इङ्ग्लिसमा चाहिँ चिकन विङ्स भन्छ। चिसो मात्रै हुन्छ, सामानहरूलाई बिग्रिन दिँदैन। यो मासु चाहिँ टाइट गर्न राखेको छ गाइस, बिल्कुल ढुङ्गा भइसकेको छ। यो चाहिँ गाइस माछा मन्डी हो। दिल्लीभरिको फोहोरो कचडा जति यो पहाडमा ल्याएर राखेको छ कि। हेलो एभ्रीवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आज भने म टक्क लगाएर केही कामले गरेर गाजीपुर माछा मन्डीमा चाहिँ आएको थिएँ। माछा मन्डी 14 नम्बरबाट अहिले चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। र माछा मन्डीमा चाहिँ कोल्ड स्टोर राखेको छ, अनि त्यहाँ चाहिँ म काम गर्न आएको छु। अनि चाहिँ अहिले चाहिँ कोही पनि छैनन् कि, मलाई चाहिँ काम लगाएर पनि गएको हो हल्का। अनि त्यो कामहरू चाहिँ गर्दै जाओस्, म भिडियो स्टार्ट गरिरहेको छु। यो मासुहरू चाहिँ धोएर साफ गरेर प्याक गर्न लगाएर गएको थिएँ। अनि चाहिँ मैले चाहिँ यो साफ गरेको छु गाइस। यो चाहिँ पखेटा मात्र हो। यसलाई चाहिँ हिन्दीमा चाहिँ बाजु भन्छ, इङ्ग्लिसमा चाहिँ चिकन विङ्स भन्छ। अनि 3 प्याकेट चाहिँ यो चिकन विङ्सको छ। यो अब पखेटा भन्ने हुन होइन, म त अब नेपाली हो, पढाइ लेखाइ पनि छैन। शिशु कक्षामा 10 चोटि फेल भएको, शिशु कक्षामा 10 चोटि फेल भएको।
अच्छा है मैं अंधा हूँ।
गाइस होइन। अनि यो चाहिँ चिकन थाई हो। अनि यो थाई पनि अब हामीले 3 ठाउँमा, यो साँफ्राको मासु है, चिकन थाई भनेको। अनि टक्क यसलाई चाहिँ मैले तिनवटा प्लास्टिकमा गरिसकेको छु। यता हेर्नु त माखाको बजार, बिहानदेखि साफ गरेको रहेछु, कोही पनि छैन, साफ तरिकाले काम गरेको छु। माखा भनेको यत्तिको लागेको छ कि माखा हेर्नु त। चाहिँ यो प्याक गरेपछि चाहिँ म तपाईँहरूलाई हल्का चाहिँ यहाँको मन्डी पनि भिजिट गराउँछु है। तिनवटा प्लास्टिकमा चाहिँ पखेटा अनि त्यो चिकन थाई होइन, साँफ्राको मासुलाई कुखुराको 6वटा प्लास्टिकमा चाहिँ गराएको छु, तिनवटा प्लास्टिकमा गराएर। अब यसलाई चाहिँ मैले जालीमा राख्नुपर्ने हुन्छ।
अच्छा।
ल हेर्नु गाइस, मैले चाहिँ जालीको बास्केटमा चाहिँ तिनवटा प्लास्टिकको चिकनको थाई होइन माथिपट्टि राखेको छु, अनि पखेटालाई चाहिँ तलपट्टि राखेको छु। यो चाहिँ मैले कोल्ड स्टोरमा चाहिँ हालिदिनु पर्ने हुन्छ।
ठीक है, समझ गया।
अनि ऊ त्यो गेट देखिएको चाहिँ टक्क कोल्ड स्टोर हो। त्यहाँ चाहिँ मैले यो मासु चाहिँ राख्नुपर्ने हुन्छ। अहिले मालिक आयो भने गाह्रो हुन्छ गाइस, म चाहिँ अहिले राखिहाल्छु है। मैले चाहिँ त्यो मासुहरूलाई चाहिँ यहाँ ल्याइसकेँ। अब म टक्क लाएर कोल्ड स्टोर चाहिँ ओपन गर्न लाग्दैछु है। ल गाइस होइन, यहाँ चाहिँ मासुहरू राखेको छ। यो चाहिँ एन्ट्री रुम हो। यो एन्ट्री रुममा चाहिँ यहाँ मात्र चिसो मात्र हुन्छ क्या, चिसो मात्रै हुन्छ, सामानहरूलाई बिग्रिन दिँदैन, बरफ पनि त्यति टाइट जम्दैन होइन। यहाँ चाहिँ मासुहरू पनि राखेको छ। अनि मालिकहरूले चाहिँ जमाउने सामानहरू अनि टाइट चाहिने मासुहरूलाई चाहिँ यहाँ राखिएको छ। यहाँ राख्यो भने गाइस होइन, 20 मिनट या 10 मिनटमा चाहिँ सबै टाइट हुन्छ क्या, मान्छे पनि ठाइँ जमिन्छ कि, त्यस्तो ठाउँ हो यो। हेर्नु त, यो ठुलो ठुलो पङ्खाहरू चाहिँ राखेको छ होइन। अहिले चाहिँ सामानहरू छ गाइस होइन, यो सामानहरू चाहिँ अहिले टाइट बनाउन चाहिँ राखेको छ। यो चाहिँ कोल्ड स्टोर हो है गाइस, यस्तो हुन्छ कोल्ड स्टोर चाहिँ। अहिले चाहिँ चिसो बाफहरू पनि देख्न सक्नुहुन्छ। यो धेरै बेरसम्म खोल्न पनि हुँदैन, मैले चाहिँ खोलिरहेको छु। सो अब चाहिँ त्यो दुईवटा मासु चाहिँ मैले ल्याउँछु यता। त्यो जुन प्याक गरेको मासु थियो पखेटालाई चाहिँ यहाँ राखिदिएको छु यो जालीमा चाहिँ। यो फलामको गाडीहरूमा चाहिँ टक्क टक्क बक्स बनाएको हुन्छ, यो जालीहरू चाहिँ साट्टा साट्टा हाल्न मिल्छ क्या। अनि अहिले चाहिँ बन्द छ गाइस, भाप चाहिँ एकदमै उडिरहेको छ। यो चाहिँ ब्लास भन्छ यसलाई चाहिँ, कोल्ड स्टोरको ब्लास हो। अनि यहाँ चाहिँ राखेको तपाईँको 10-15 मिनट 20 मिनटमा त मासु चाहिँ ढुङ्गा हुन्छ। जस्तै अब इक्जाम्पलको लागि चाहिँ यो मासु चाहिँ टाइट गर्न राखेको छ गाइस होइन। अब यो चाहिँ बिल्कुल ढुङ्गा भइसकेको छ क्या गाइस। अनि यहाँ टाइट गरेर चाहिँ अन्त चाहिँ सप्लाईहरू जान्छ। यसलाई चाहिँ धेरै खोल्न हुँदैन गाइस, मैले बन्द गरिदिन्छु। अब यता तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ टाइट भइसकेको, त्यो बलासबाट निस्किएपछि चाहिँ नबिग्रियोस्। टाइट भएपछि त अब त्यहाँ अरू चिसो टाइट गराउने सामानहरू जान्छ। अनि त्यसपछि यहाँ चाहिँ राखिन्छ, यहाँ चाहिँ मजाले बिग्रिँदैन पनि। मैले कोल्ड स्टोरमा मासु पनि राखेँ। अब चाहिँ बाहिर चाहिँ केही सामानहरू चाहिँ एकदमै फैलिएको छ। यहाँ चाहिँ अब इन्डियाकै मान्छेहरू, बिहारतिरको चाहिँ काम गर्ने स्टाफहरू हर गएको छन् तिनीहरू। बिहारको मान्छेहरूले फेरि सरसफाइमा फेरि खासै ध्यान दिँदैनन्, अनि फेरि यस्तो फोहोरो हुन्छ क्या। अनि म चाहिँ यो सफाइ गर्न चाहिँ लागेको छु। अनि यहाँ चाहिँ कुर्सीहरू छ, फ्रिजहरू राखेको छ होइन, कुलर छ, अनि माथि बोर्डमा चाहिँ कम्पनीको लाइसेन्सहरू छ, अनि कबाबको मेनुहरू छ गाइज। ल गाइज, मैले चाहिँ अब साफ गरेर पनि सकिसकेको छु होइन। मार्बलहरू पनि पहिला कस्तो थियो, फोहोरो थियो, अनि अहिले चाहिँ सेतो भएको छ। अनि सबै सामानहरूलाई चाहिँ मैले सफा गरेर चाहिँ सेटिङ गरिसकेँ। यो चाहिँ गाइज माछा मन्डी हो। माछा मन्डीमा चाहिँ यहाँ थर्माकोलको कार्टुनहरू तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ। अनि यो ठुल्ठुलो ट्रकहरू चाहिँ यो चाहिँ हैदराबाद, चेन्नई, टाढाबाट चाहिँ माछाहरू आउने गर्छ। यहाँको युनिक कुरा भनेको यो पहाड छ कि गाइस। मैले चाहिँ अस्तिनाको भिडियोमा चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, तर यो यो पहाड भनेको यस्तो हो कि यो दिल्लीभरिको फोहोरो कचडा जति यो पहाडमा ल्याएर राखेको छ कि गाइस होइन। यहाँबाट चाहिँ ग्यास उत्पादनहरू पनि गरिन्छ होइन। यो देखिएको ठुलो पहाडको पछाडिपट्टि चाहिँ ग्यास उत्पादन पनि छ। सबै मण्डीको नम्बरको कोठाहरू चाहिँ एउटै सिमिलर देखिन्छ। आफ्नो मण्डीको चाहिँ कति नम्बर हो टक्क लाएर लेखेर आफ्नो के काम हुन्छ होइन, टक्क लाएर चाहिँ बोर्डहरू चाहिँ लगाएको छ होइन। हाम्रो मालिकको चाहिँ 14 नम्बर मण्डी हो, तर चाहिँ अहिले यहाँ चाहिँ बोर्डहरू लगाएको थियो। अब बाँदरको हातमा नरिवल भन्दा जस्तो सबै यहाँ चाहिँ अब यस्तो भइसकेको छ। काम गर्ने मान्छेहरूको लापरवाहीले गर्दाखेरि यो यति राम्रो बनाएको थियो कि गाइस, 2-3 वर्ष अगाडि चाहिँ राम्रो थियो क्या। अनि यहाँ काम गर्ने मान्छेहरूको लापरवाहीले गर्दाखेरि यो चाहिँ अहिले सबभन्दा नराम्रो देखिएको छ। थर्माकोलको कार्टुनहरूमा चाहिँ माछा प्याक गरेर चाहिँ राखेको छ गाइस। यो चाहिँ ठुला ठुला ट्रकहरू आएर चाहिँ साँझमा चाहिँ लैजान्छ। ग्यालरी पनि छ अगाडि गाइस, माथिको रुममा चाहिँ। त्यहाँबाट पनि फेरि यो भ्यू चाहिँ देखिन्छ क्या। हेर्नु त, चिलहरू चाहिँ माथि सरर उडिरहेको छन् होइन। नेपालमा चाहिँ आजभोलि गिद्ध चिलहरू देख्न पाइँदैन, यहाँ हेर्नु त चिलको बथान छ क्या। मुर्गा मण्डी भन्ने चाहिँ अलिक पर छ, यो चाहिँ माछा मण्डी हो गाइस होइन। ल गाइस, मैले चाहिँ हाम्रो 14 नम्बर मालिकको मण्डीमा चाहिँ हल्का फुल्का कस्तो के कस्तो हुन्थ्यो मैले जानकारी भएको अनि वरपरको पनि तपाईँहरूलाई दृश्य देखाइसकेँ। अनि यहाँ घडीमा चाहिँ 1:45 बजिसकेको छ। पेटमा चाहिँ मुसा चलेको चलेको गर्न लागिसकेको छ। 2 बज्दाखेरिसम्म पनि यहाँ चाहिँ खानुको लागि चाहिँ केही जुगाड पनि भएको छैन र भोकै बस्नु पर्दो रहेछ गाइस। घरिघरि आँसु आउँछ, तर पनि केही छैन, हामी वीर गोर्खाली हो, जस्तो दुःख पनि झेल्न सकिन्छ गाइस होइन। अब भने गाइस म चाहिँ मालिकहरूलाई प्रतीक्षा गर्नुभन्दा चाहिँ अरू विकल्प छैन। म छिटो आएर चाहिँ खाना चाहिँ खिलायो भने होइन। यहाँ चाहिँ बनाउने सिस्टम होइन, होटेलमा गएर खानुपर्छ होला सायद, के कसो हुन्छ। अहिले चाहिँ 2:15 भएको होला। अनि म चाहिँ यहाँ बर्गर लिन पठाएर चाहिँ आएको छु। मालिकले 112 नम्बरमा चाहिँ पठाएको छ। यहाँ कतापट्टि रहेछ 112, ठ्याक्कै यो रहेछ गाइस 112। यहाँ चाहिँ पठाएको छ मलाई मालिकले बर्गर लिनको लागि। बर्गरहरू चाहिँ पाइँदो रहेछ यहाँ चाहिँ। अनि उहाँ चाहिँ साहु हुनुहुन्छ, बर्गर चाहिँ दिन लाउनु भएको छ। र हामीले बनाउने फ्रोजन आइटमहरू पनि रहेछ, अनि चिकन कबाबहरू पनि रहेछ होइन। रेडी भइसकेको छ, मैले बर्गर लिइसकेँ। अब भने टक्क म चाहिँ 114मा जानुपर्ने हुन्छ। जता हेरे पनि एकदमै फोहोरो उजाड टाइपको देखिन्छ गाइस। पैसाको लागि अब जस्तोमा पनि गर्न पर्यो नि त। चिल हेर्नु गाइस आकाशमा। यो चाहिँ मेन गेट हो। जति नम्बरमा पनि माछा मण्डीको चाहिँ यहाँबाट चाहिँ प्रवेश हुन्छ। यता चाहिँ माछा ल्याउने, प्याकिङ गर्ने कामहरू चाहिँ चलिरहेको हुन्छ। पैसा कमाउनको लागि हेर्नु त, स्वर्ग जस्तो देशलाई छोडेर यस्तो ठाउँमा पनि आउनुपर्छ। त अगाडिबाट चाहिँ रिक्सामा चाहिँ बाउ छोरा भएर अमलाकाण्डहरू आइरहेको छन्। यिनीहरू चाहिँ अमलाकाण्ड है गाइस, अमलाकाण्ड है गाइस। म चाहिँ माथि आएको छु अहिले। अनि तल चाहिँ मालिकले खाइरहेको छ। यो बर्गर रहेछ। अनि यसभित्र चाहिँ के के छ है, मालिकले चाहिँ एउटा खायो। यसलाई चाहिँ 100 रुपियाँ पर्यो टक्क, 200 रुपियाँको। टमेटो सस दुईवटा रहेछ। अनि त्यसपछि यसमा चाहिँ तातो तातो चाहिँ बर्गर रहेछ है। आजको भात गाइस होइन, 7-8 बजीतिर आएको हो। 6 बजिसकेको छ। अब चाहिँ हामी टक्क लाएर मण्डीबाट रुममा जानको लागि चाहिँ सामानहरू चाहिँ स्कुटीमा लोड भइरहेको छ। हाम्रो गाडीहरू चाहिँ अब रेडी भइसक्यो। दुईवटा स्कुटीमा टक्क लाएर जाने हो। आज चाहिँ म गाजीपुर मण्डीमा सप्लाईको कामले गर्दाखेरि त्यहाँको स्टाफहरू कम हुँदाखेरि चाहिँ मालिकले हामीलाई बोलाएर चाहिँ हामी चाहिँ गएको थियौँ। अहिले मालिक हुँदाखेरि चाहिँ राम्रोसित भिडियो गर्न पाएको थिएन, मसँग माइकहरू पनि थिएन। के कस्तो आएको भिडियो चाहिँ मिलाइजुलाई हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला फेरि एउटा यस्तै रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata, bye.